श्री राधा गोलोक बिहारिणे नमः। विप्र प्रसादात् धरणीधरोऽहं, विप्र प्रसादात् कमलावरोऽहं, विप्र प्रसादात् अजिताजितोऽहं, विप्र प्रसादात् मम राम नाम। आज म कामिका एकादशी व्रत कथाको महात्म्य अर्थात् कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। नरकको यातनाबाट बच्नका लागि श्रावण महिनाको कृष्ण पक्षमा पर्ने कामिका एकादशी व्रत धारण गर्ने गरिन्छ। यो कामिका एकादशी व्रत बस्नाले भ्रूण हत्या गरेका जस्ता जघन्य पापहरूबाट छुटकारा पाइन्छ। समस्त दुःखहरूको नाश हुन्छ, पुत्र प्राप्ति हुन्छ, मनोकामनाहरू पूर्ण हुन्छन्। यो व्रत बस्दा महापुण्य फल प्राप्त हुन्छ। यो व्रत बस्ने व्रतकर्ताले श्रीहरिको वैकुण्ठमा स्थान पाउँछन्। यो व्रत धारण गर्नेले यमलोकको कष्ट अथवा यातना सहनु पर्दैन। नीच योनिमा उसको जन्म पनि हुँदैन। केदारनाथ र कुरुक्षेत्रमा सूर्यग्रहणका दिन दान गर्दा जे जस्ता फलहरू पाइन्छन् ती सबै यो व्रत बसेर पाइन्छ। यो व्रतको कथा सुन्दा वाजपेयी यज्ञको पुण्य पाइन्छ। यो एकादशीको अर्को नाम पनि छ, त्यो हो पवित्र एकादशी। यो कामिका एकादशी कथाको वर्णन श्री ब्रह्मवैवर्त पुराणमा गरिएको छ। उक्त पुराणमा उल्लेख भए अनुसार एक दिन धर्मराज युधिष्ठिरले सुदीप मुनिसँग सोधे, हे मुनिवर, सबै प्रकारका पाप कष्ट दुःखलाई हटाउने र संसारमा समस्त सुख ऐश्वर्य पुत्रादिको कामना पूर्ण गर्ने कामिका एकादशीको कथा सुनाउने कृपा गरिबक्स्योस्। मलाई त्यो कथा सुन्ने खुब इच्छा छ। यहाँ राजा युधिष्ठिरलाई सुदीप मुनि भन्नुहुन्छ, हे धर्मराज, सबै प्रकारका पुण्य कार्य गर्दा दान गर्दा जुन फल प्राप्त हुन्छ त्यही सुख सम्पत्ति तथा मोक्ष यही कामिका एकादशीको व्रत धारण गरी विधि विधान र श्रद्धाले भगवान विष्णुको पूजा र आरती गर्दा सहजै प्राप्त हुन्छ। मुनिले फेरि भन्नुभयो, हे धर्मराज, सुन चाँदीको दान गर्दा र रत्न मुक्ता मणिहरूले पूजा गर्दा भगवान विष्णु त्यति प्रसन्न हुनुहुन्न जति प्रसन्न तुलसी पत्रले पूजा गर्दा हुनुहुन्छ। यो व्रतको प्रभावले आफ्ना मनका सबै इच्छा पूरा हुन्छन्। जसले विधि विधानपूर्वक यो व्रत धारण गर्छ, चित्त लगाएर यसको कथा सुन्छ र उनीहरू सबै प्रकारका पाप र दुःखले रहित भएर यो लोकमा सबै प्रकारका सुख भोग गर्दै अन्त्यमा सद्गति प्राप्त गर्दछन्। यो एकादशीको नाम कामिका अथवा पवित्र हुनुको कारण के छ भने यसले पुत्र सहित सबै सुख प्रदान गर्छ, सबै पापलाई नष्ट गर्छ र सद्गति दिन्छ। त्यसैले यो एकादशीको व्रत अवश्य लिनुपर्छ। व्रत बस्ने व्रतकर्ताले व्रतको अघिल्लो दिनै एक छाक भोजन गर्ने, सूर्यास्तभन्दा अगाडि र सूर्यास्त पश्चात केही पनि नखाइकन बस्ने र व्रतका दिन स्नान आदि नित्यकर्मबाट निवृत्त भएर भगवानको पूजा आराधना सेवा गर्ने र त्यस पश्चात आरती पुष्पाञ्जली गरेर केही फलफुलका भोगहरू लगाउने र दिउँसो मध्याह्नकालीन सत्रमा पनि भगवानलाई फलफुलको भोग लगाउने र बेलुका पनि आरती पुष्पाञ्जली गरेर फलफुलको भोग लगाई केही बेर सपरिवारका साथमा चाहिँ कीर्तन गर्ने। भोलिपल्ट बिहान फेरि नित्य कर्मले निवृत्त भएर सेवा पूजन अर्चना वन्दना गर्ने र त्यस पछाडि सम्भव छ सकिन्छ भनेदेखि सद्गुरुदेवलाई अथवा गुरुदेवलाई बोलाएर भोजन गराएर केही दान दक्षिणा दिएर यो व्रतलाई पारायण गर्नुपर्दछ। सम्भव भएन भनेदेखि भगवानलाई स्नान गराएको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ, यानि कि पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने, पूजन गर्ने र त्यस पछाडि पारायण गर्ने गर्नुपर्दछ भन्दै सम्पूर्ण मैले व्रत कथा र व्रत लिने विधिका बारेमा जानकारी गराएँ। फेरि सम्भव भएसम्म म व्रत कथाको मूल पाठ पारायण लिएर उपस्थित हुनेछु। अहिलेलाई जय श्री राधे, जय गोमाता।